पानीमा नुहाउनको लागि गइसक्नु भएको।
धेरै त्यतिखेर पनि आशीर्वाद दिएको थियो। हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि नै आशीर्वाद छ हजुरलाई।
अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ, होइन।
दर्शकवृन्द, धेरै दिनको मेहनत परिश्रम पश्चात यति बेला यो जानकी चोकमा यो 10 इन्ची पाइपबाट चाहिँ पानी झार्न सफल भएका छौँ हामी, होइन? यहाँ देख्न सक्नुहुन्छ। हर्ष उल्लासका साथ यति बेला यो जानकी चोकमा युवतीहरूले यति बेला यो पानीमा खेलेर रमाइलो गरिरहनु भएको छ। यसरी उहाँहरू पानी बढ्यो, पानी ठुलो आयो अहिले चाहिँ, अर्को पानी जोइन भयो क्या। दर्शकबिन, अघिको भन्दा ठुलो पानी बढेको छ अहिले चाहिँ। यहाँ हेर्नको लागि आउनुभएका दर्शक महानुभावहरू पनि थुप्रै हुनुहुन्छ, यहाँ थुप्रै हुनुहुन्छ। अहिले चाहिँ पानी ठुलो आएको छ है दर्शक महानुभाव। मेयर साहब आइसक्नु भएको छ दर्शक महानुभाव, मेयर साहब आइसक्नु भएको छ।
जुत्ता खोलौँ, जुत्ता खोलौँ।
यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यो जानकी चोकमा झरेको पानीमा नुहाउनको लागि गइसक्नु भएको।
दर्शक यति बेला देखिरहनु भएको छ यहाँ दर्शक महानुभाव यहाँ हर्ष उत्सवका साथ यति बेला मेयर साहबलाई उहाँका समर्थकहरूले चाहिँ बोकिरहनु भएको पनि यहाँ देख्नुभयो।
भयो होइन, माथि गएको थिएँ अनि अब चाहिँ अझ झन् ठुलो आउँछ। हुन्छ,
धेरै त्यतिखेर पनि आशीर्वाद दिएको थियो। हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि आशीर्वाद छ। हजुरलाई भेट्न आज राम्रो छ।
हुन्छ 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 दिदी, हस् धन्यवाद।
मनोकामना पुरा भयो। आज पानीको
अब यत्रो यो पानीमा डुब्नु भयो होइन, यो आज चाहिँ यो निकै सङ्घर्षपछि खोलाबाट यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन, दृश्यले देखाइराखेको छ, कार्यले देखाइराखेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्नु, अनि त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिर भिरमा झुन्डेर हामीले चाहिँ नि यो होइन यो के भन्छ
आवाज सुन्दैन, आवाज सुन्दैन।
अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी टिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नि स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नि अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पुरै चाहिँ नै हुनेछ। र अर्को प्रोजेक्ट पनि फेरि खर्दोबाटै सुरु भइराखेको अवस्था पनि छ। यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज। आज तालु चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु। यो अत्यन्त ठुलो सफलता है। हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उता घरसम्म पुग्छ।
मेयर साहब, यो नयाँ गेटअप तपाईँको के हो खासमा?
हजुर
त्यो पनि अलिकति मानिसलाई चासो छ।
हजुर,
नयाँ गेटअप चाहिँ यो खास एक्कासी हिजो र आज
ए यो त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाइराख्नु पनि भ्याउँदिनँ त्यति। अनि के अरे अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पऱ्यो कि भन्दै छु। त्यस्तो छ, बढिरहेको छ कि केस, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद। ल आउनु है तपाईँहरू।
दर्शक महानुभाव, यहाँ जसरी यहाँ यो 10 इन्चे पाइपको पानी यो जानिको चोकमा झरिसकेपछि उहाँले केही खुसी व्यक्त पनि गरिसक्नु भएको छ। यति बेला यो हर्षका साथ यो पानीमा रमाइरहनु भएको छ र भर्खरै मेयर साहब पनि।
ए केसै छैन, के स्याम्पू लाउनु ल्याउनु त ल्याउनु।
ल्याउनु न ल्याउनु।
ल्याउँदैछु म, ल्याउँदैछु।
कस्तो साह्रो जाडो भएको है।
रामजी, रामजी, यो पाइप तान्दा तान्दा जङ्गलमा होइन रोटे कमिलाले नि टोक्यो होइन, के यस्तो दुःख गरेर आज यहाँ जानकी चोकमा यत्रो ठुलो पानी आउँदा कस्तो लागिरहेछ तपाईँ आफैलाई चाहिँ?
हजुर, आफूले अब भनौँ होइन, आफूले मेहनत गरेको, खुन पसिना गरेर मेहनत गरेको कुनै कार्य सफल हुँदाखेरि एकदम खुसीको साथसाथै त भावुक पनि हुन्छ होइन। हिजोको दिनमा हामीले त्यो पकुवामा त्यत्रो श्रमदान गऱ्यौँ होइन, त्यतिखेर त यति धेरै जनशक्ति पनि थिएन हामीसँग होइन, त्यो पनि हामीले यसरी सफल गर्दा।
अहिले
अहिले त एकदम खुसी लाग्यो,
तपाईँकै घर अगाडि हेर्नुहोस् त, यो त एउटा खोलै आएको छ होइन।
एकदम राम्रो आएको छ अहिले।
अब यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँ?
यो हर्क साम्पाङको नेतृत्व उसले गरेको हो, जनसमाधान हामी सबैको हो।
भनेपछि एउटा उत्सव छ, के भन्नुहुन्छ तपाईँ यसबारेमा चाहिँ?
हो, यो मिलेर गर्दा सबैलाई हुँदो रहेछ त।
मिलेर गर्दा त हुँदो रहेछ।
पहिला किन गरेनन्, अहिले एकजना व्यक्ति आएर यत्रो पानी ल्याइदिइरहेछ, खुसी मान्नु पर्यो नि त है।
स्थानीय बासिन्दा पनि निकै खुसी।
सचेत धराने समूह र चाहिँ स्वतन्त्र नागरिक समाज भनेर दुईवटा समूहहरू होइन, दुईवटा संस्थाहरू निरन्तर रूपमा एउटा आयोजक जस्तो बनेर चाहिँ खट्नु भएको छ। उहाँहरूलाई मैले विशेष धन्यवाद भन्नै पर्छ। र उहाँहरूलाई मात्रै नभएर विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त ठुलो सफलता हो। हाम्रो समस्या भनेको खानेपानीकै थियो, त्यसलाई चाहिँ अब हामीले एकपछि अर्को गर्दै अब फेरि हामीले 18 इन्चको पाइप फेरि थप्दैछौँ। त्यो पाइप चाहिँ हामी माथि फुस्रेको तपाईँको चाहिँ उमा थप्छौँ र पछि यो चाहिँ नि सर्दु खर्दुको पानीहरू सबै भेला बनाएर हामीले चाहिँ नि अब धरानको खानेपानीको नमस्ते चाहिँ नि समस्या समाधान गर्छौँ। र हिउँदको लागि चाहिँ हाम्रो कोसीको सर्वे पनि भइराखेको छ हिउँदको लागि चाहिँ।
अब मेयर साहब, अब जस्तै यो चाहिँ यहाँ 25 दिनको टार्गेटको कुरा थियो होइन, जसो तसो यो सङ्घर्ष गरेर दुनियाँ यो पानी परिरहेको घाम लागेको अवस्थामा यहाँ आयो होइन, अब यहाँदेखि तल कति दिनमा पुग्छ अब स्वस्तिका चोक?
हो हो, यहाँदेखि त अब पुगिहाल्छ। यो एक दुईवटा पाइपहरूले गर्दा उस हुन्छ कि भन्ने छ, त्यो घरतिर लानेहरूले गर्दा यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन होइन। जस्तो यो कालो पत्रे छ यस्तै बनाइदिन्छौँ हामी होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उ त्यहाँ स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी झारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन। किनभने यो यही पानीकै उ गरेर चाहिँ नि 10 वर्षसम्म लडेँ म होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन।
अघि थोरै भावुक पनि देखेँ हजुरलाई मैले।
अब काम गर्नको लागि त हातमा पावर हुनु पऱ्यो नि त होइन, कार्यकारी अधिकार हुनु पऱ्यो। अब अधिकार नभएको मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो। त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
आशीर्वाद दिनु आमा, हामी तपाईँको साथमा छौँ। यही कुरा आग्रह राख्दै जनतालाई यही कुरा हामी गर्दा भयो त।
हस्, धन्यवाद।
हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिलेकाहीँ फोन गर्थेँ नि, गोपाल पराजुली भनेको मै हो है।
हजुर हजुर। ए
यही तरिकाले तपाईँ काम गर्न जानु, अर्को 5 वर्ष हामी फेरि ठोक्छौँ, अर्को 5 वर्ष फेरि ठोक्छौँ हामी।
हस् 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 हस्।
युवा शक्ति हो क्या युवा।
Yes yes
ककिम ड्यामहरू अरू अरू कोही
yes,
युवाहरू
युवा
next 5 years,
आइसकेका छन्।
युवा आइसकेछ।
अब धरानको विकास रोक्नु सक्दैन कसैले, धरानको विकासको निम्ति युवा उठिसकेका छन्।
next 5 years, next 5 years फेरि यही तरिकाले अगाडि बढ्नु।
के हो
ल ल
नेक्स्ट 5 years
यहाँ आजसम्म कति दिनमा चाहिँ पानी आयो?
भनेपछि अर्कोचोटि मैले भोट माग्नु परेन, अर्कोचोटि चाहिँ भोट माग्नु पर्दैन मैले।
पर्दैन, अब तपाईँ पर्दैन,
पर्दैन, अहिले नै दिने, म त अहिले दिने।
यही गति लिनुहोस्, तपाईँले भोट माग्नै पर्दैन, चुनावी खर्च पनि
हो
यही रफ्तारमा
चाहिँदैन अब
ठिक छ।
जानु।
हजुर के भयो सोध्दै हुनुहुन्थ्यो, कसले पो के सोध्दै हुनुहुन्थ्यो?
मेयर साहब, यो पानी ल्याउनुलाई चाहिँ कति दिन भयो? आज कति?
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो होइन, खर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ क्या, आइ त सक्यो अनि होइन उहाँ
उहाँहरू
यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै मेहनत गरिएको छ, यसको पछाडि धेरै ठुलो तपाईँको योगदान हामी सबैजनाको छ है। यो सानोतिनो मेहनतले भनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाइनौँ है, जेसिबी डोजर चलाइनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ।
आमा खुसी,
सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी भइन्थ्यो होइन?
सीमित रमाउँथ्यो।
हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि है त अत्यन्त खुसी लाग्यो यो।
ल आमा खुसी, आमा खुसी हुनुभएको छ।
ए नमस्ते आमा, ल कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
आमा नमस्ते भन्नुभएको छ हाम्रो मेयर साहब। ल हामी दौडने गर्छौँ उहाँको मम्मीले तपाईँलाई आशीर्वाद।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यही 15 नम्बर हो,
ए ए ए
युवा
हजुर हजुर, ए हजुर हजुर, ल ल ल हुन्छ हुन्छ,
सँगै हो हामी होइन, जहिले पनि साथमा हाम्रो मम्मीको आशीर्वाद होइन। यसरी नै धरानलाई चाहिँ समृद्ध जहिले पनि चाहिँ नि हो सपोर्ट हामी सबै नै छौँ। युवाको एकदम शक्ति छ है धरानमा, युवाको अति नै
हुन्छ हुन्छ, अति धेरै अति धेरै हुन्छ हजुर, हस् हस्।
ल आशीर्वाद दिनु आमा।
ल सुन्नु भएको छैन, हल्ला धेरै छ। आमामा अच्छा हो।
हाम्रो मम्मीले आज हजुरलाई हेर्ने
अब चाहिँ अलिक सन्निँदैछ है पानी। अब यो एयर लिँदैछ कि, एयर भुक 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 जाँदैछ। अब एयर सकिसकेपछि चाहिँ अझै ठुलो ऊ पर पुग्छ नि पानी, पछि ट्याङ्कीमा जमाएर लिएपछि त बाटो तर्छ।
सरी डिस्टर्ब भयो भने सरी। यहाँ हाम्रो मेयर साहबसँग चाहिँ म भेट्न गएको थिइनँ, कहिले काहीँ चाहिँ के हो यस्तो होइन, उहाँ त हजुरसँग भेट भएर साह्रै खुसी लागेको छ। यो बोली होइन, यो काम हो क्या, यो सक्सेसफुल हो। बोले।
ओ कस्तो पावर आइसकेको छ है पानी त, तर खतरा छ है यो।
बिचरा यो उहाँ बहिनी धेरै आज भिज्नुभयो, भोलि जो के अरे सर्दी लाग्ला छ त, लामो समय भिज्दा पनि फेरि गाह्रो हुन्छ।
समीर सर भनिदिनुहोस् एकचोटि।
एकदम हामी धेरै खुसी छौँ, किनभने हामी धरान एक भएर चाहिँ जुन तरिकाले आज विकासमा एक दिन भयो भने तपाईँहरूले देख्नु भएको छ होइन, हामी बोल्दैनौँ मात्रै, हामी काम पनि गरेर देखाउँछौँ भन्ने एउटा प्रमाण हो तपाईँहरूले देख्नु भएको छ। अब यसरी नै हामीहरू विकासको निम्ति हामी अगाडि बढिसकेका छौँ, देख्नु भएको छ सबैजनाले। अब हामीले जुन तरिकाको स्टेपहरू चालेको छौँ होइन, जुन जनताको हामी प्रत्यक्ष तरिकाले हामीले यो विकास गऱ्यौँ, आउने दिनमा पनि हामी यस्तै गरेर होइन, आउने दिनमा जनता हामी सबै एक भएर जनताको कामहरू हामीले चाहिँ नि होइन जनतासँगै मिलेर गरेर यो पानी, स्वास्थ्य, शिक्षा जस्ता चिजहरूलाई हामीले निःशुल्क गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। किनभने जनता मिलेर यो करिबन 2 वर्ष 2.5 वर्ष लाग्थ्यो होला यति पानी ल्याउनको लागि, यदि कतै टेन्डर गरेको भएदेखि। तर हामीहरूले जनताले होइन सरकारको 1 रुपियाँ पनि खर्च नगरी हामी नेपालीहरू मिलेर चाहिँ हाम्रो श्रमदानद्वारा यो एउटा हामीले गर्न सफल भयौँ। त्यस कारणले हामी धेरै खुसी छौँ। जो हामीहरू देवानदेखि हामीहरू खटिरहेका छौँ, हामी हिजो पनि खटिरहेका थियौँ, आज पनि खट्छौँ र भविष्यमा पनि अर्थात् हामी आउने दिनमा पनि यसरी नै हामीहरू चाहिँ नि जनताको हितको लागि हामी काम गर्नेछौँ। र एउटा यो नमुना तपाईँहरूले देखिहाल्नु भएको छ, हामी यसरी नै अगाडि बढ्नुपर्छ भनेर म सबैजनालाई मेसेज दिन चाहन्छु।
अब धरानको युवाहरू जागिसकेका छन् र विकास यसरी अगाडि बढ्नेछन्, एकपछि एक अभियान यसरी सक्सेस हुनेछन्। र पकुवा खोलाबाट हाम्रो अभियान सक्सेस भएको थियो र पकुवा खोलाको तर यति ठुलो पाइप थिएन, एकदम सानो पाइप थियो 3 इन्चको, र यो 10 इन्चको पाइप हो र यसले यो चाँडै न चाँडै आज सहर पुगेका छन्। हामी कस्तो कस्तो भिर पाखा नभनेका जङ्गल खाडी खाडी खाड्दै यहाँसम्म आइपुगेका छन् र अब यो स्वस्तिका चोक पुगेर त्यहाँको पानी ट्याङ्कीमा गएपछि धेरै वडाहरूलाई यसको पानी पुग्नेछ र निकै यसले गर्दा विद्युतको जो बिल थियो पम्पबाट त्यो पनि निकै 40-50 लाखको हरेक जो महिना खर्च भइरहेको थियो धरान नगरको, त्यो पनि बच्नेछ र त्यो पैसा बाटो र शिक्षामा खर्च हुनेछ। यही भन्दै म भन्नु चाहन्छु, अब हरेक अभियान यसरी सक्सेस हुनेछ र हाम्रो मेयर साहबको हामी हरेक अभियानमा साथ दिनेछौँ। धन्यवाद।